नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दुई दलीय व्यवस्थाको वकालत गर्न थालेको धेरै भइसक्यो। धेरै राजनीतिक दल भएमा मुलुकमा अस्थिरता बढ्ने भन्दै पोखरेलले दुई दलीय व्यवस्थाको वकालत गर्दै आएका छन्। नेपाली कङ्ग्रेस र एमाले बीच भएको असार 17मा सत्ता सहमति भएपछि आफ्नो विचारलाई सघाउ पुगेको समेत पोखरेलको दावी छ। कङ्ग्रेस एमाले सत्ता सहकार्यपछि पोखरेलले आफ्नो गृह जिल्ला पुगेर 10% सम्म थ्रेस होल्ड बढाउनु पर्ने अभिव्यक्ति दिएका थिए। पोखरेलको यही अभिव्यक्तिलाई मलजल गर्ने गरी अहिले सत्तारूढ प्रमुख दुई दल नेपाली कङ्ग्रेस र एमाले थ्रेस होल्ड बढाउने तयारीमा लागेको छ। समानुपातिक सिट पाउनका लागि आवश्यक पर्ने न्यूनतम मत प्रतिशत अर्थात् थ्रेसहोल्डको सीमा बढाएपछि साना दलहरूले थ्रेसहोल्ड कटाउन नसक्ने आंकलन कङ्ग्रेस र एमालेको छ। साना दलहरूले थ्रेसहोल्ड कटाउन नसकेपछि ठूला दलहरू मात्रै रहने भएकाले राजनीतिक स्थायित्व हुने कङ्ग्रेस एमाले नेताहरूको तर्क छ। सत्तारूढ दुई दलको योजनामा प्रतिनिधि सभामा कम्तीमा 5 र प्रदेशसभामा कम्तीमा 3% थ्रेसहोल्ड कायम गर्ने गरी विधेयक अघि बढाउने गृह मन्त्रालयको तयारी छ। अहिले प्रतिनिधि सभामा समानुपातिक तर्फको सिट प्राप्त गर्न दलले कम्तीमा 3% र प्रदेशसभामा 1.5% थ्रेसहोल्ड कटाउनु पर्ने प्रावधान छ। थ्रेसहोल्ड सम्बन्धी यो प्रावधानलाई बढाएर 5% सम्म पुर्याउने गरी विधेयक अघि सार्ने सरकारको तयारीपछि साना दलहरू आक्रोशित भएका छन्। उनीहरूले थ्रेसहोल्ड बढाउने गरी विधेयक आएमा भीषण आन्दोलन चर्काउने चेतावनी नै दिन थालेका छन्। मुलुकमा गणतन्त्र स्थापनाको झण्डै 2 दशक हुन लाग्दा पनि मुलुक समृद्धिको दिशामा अघि बढ्न नसकेपछि नागरिक मूलधारका राजनीतिक दलहरूप्रति रुष्ट छन्। सत्तामा हाली मुहाली गर्दै आएका राजनीतिक दलका नेताहरूमा सत्ता लिप्सा, भ्रष्टाचार जस्ता मनोवृत्ति व्याप्त छ। कङ्ग्रेस एमाले भने जस्तै साना दलका कारण मुलुक अस्थिरतातर्फ गएको नभई नेताहरूको सर्वसत्तावाद चरित्रका कारण राजनीतिक अस्थिरता बढेको हो। खसी बोका जस्तै सांसदहरूलाई किनेर साम दाम दण्ड भेद प्रयोग गरी जसरी पनि सत्तामा पुगेर रजाई गर्ने मनोवृत्ति नत्यागेसम्म जस्तो सुकै थ्रेसहोल्ड बढाए पनि मुलुक समृद्धिको दिशामा अघि नबढ्ने निश्चित छ।
अब न्युज 8 का हेडलाइन्स। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासपा सभापति रवि लामिछानेलाई 65 लाख धरोटीमा छोड्न अदालतको आदेश। छविलाल जोशीलाई 88 लाख धरोटी माग।
छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख।
पुस सकिनै लाग्दा पनि संसद अधिवेशन सुरु हुन सकेन। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको प्रपञ्च रहेको विपक्षको आरोप। विशेष अधिवेशन मागको प्रक्रियामा जाने चेतावनी।
संसदै नबोलाउने यो डरपोक व्यवस्था भयो। पहिलो कुरा सरकारले नखोल्नुको मुख्य कारण भनेको संसदसँग सरकार डराएर।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूबीच चर्काचर्की। समिति सभापति राजकिशोर यादव र निमकिपा सांसद सुवाल बीचको झगडाले सांसदभित्रकै अराजकता उजागर। तराईका जिल्लामा बढ्दो शीतलहर र चिसोले जनजीवन कष्टकर बन्दै विपन्न समुदायका नागरिकका साथै वृद्ध वृद्धा, बालबालिका र दीर्घरोगीहरू बढी प्रभावित। चिसोका कारण अस्पतालहरूमा बिरामीको चाप बढ्यो।
गुणस्तरबाटै तपाईँको त्यो समुदायलाई चाहिँ अलिकति केन्द्रित गरेर आफै सक्षम हुने तरिकाले आफै कपडा कसरी किन्न सक्छन्।
र त्रिभुवन आर्मी क्लबले जित्यो Madan Bhandari Gold Cup Indo Nepal Running Shield Cup पुरुष भलिबल च्याम्पियनसिपको उपाधि। नेपाल पुलिस 3-2 को सेटमा पराजित। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की अदालतले 65 लाख धरोटीमा छोड्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार लामिछाने सहित 7 जनालाई धरोटीमा छोड्न आदेश दिएको हो। एक रिपोर्ट।
जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीले रवि लामिछानेसँग 65 लाख, छविलाल जोशीसँग 88 लाख, लीला पछाईसँग 36 लाख, राम खनालसँग 15 लाख, कृष्ण गुरुङसँग 1 लाख, मिना गुरुङसँग 5 लाख र आरती गुरुङसँग 5 लाख धरौटी माग आदेश गरिएको जिल्ला अदालत कास्कीले जनाएको छ।
यो पूरक अभियोजन भएर थुनछेक बहसपछि आज चाहिँ थुनछेक आदेश प्राप्त भएको छ, जसमा प्रतिवादी छविलाल जोशीको हकमा, सबै प्रतिवादीको हकमा धरोटी खुलेको अवस्था छ। छविलाल जोशीको हकमा 88 लाख बराबरको जेठा वा बैङ्क जमानत दिए तारेकमा राख्नु, नदिए थुनमा पुर्जी कारागार कार्यालय पठाइनु भन्ने आदेश भएको छ। त्यस्तै गरी लीला पछाइको हकमा 37 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, प्रतिवादी रामबहादुर खनालको हकमा 15 लाख, प्रतिवादी कृष्ण गुरुङको हकमा 1 लाख, प्रतिवादी मिना गुरुङको हकमा 5 लाख र प्रतिवादी आरती गुरुङको हकमा 5 लाख रुपियाँ धरोटी माग्ने गरी आदेश भएको छ।
यता अदालतको आदेश आएसँगै रासोपा तथा रवि लामिछाने समर्थकहरूले खुसियाली मनाउँदै नाराबाजी समेत गरेका छन्। देशमा न्यायालय रहेको र न्याय पाइएको रासोपाका समर्थकहरूको बुझाइ छ।
एउटा खुसीको सन्देश दिएको छ। यो देशमा न्यायालय छ, सरकारले मात्रै चाहेर केही नहुँदो रहेछ। सरकारले चाहेको हरकण्ड उसले आफ्नो कुनै पनि बाँकी रहेन। दुई तिहाईको सरकारको दम्ब थियो, त्यो दम्ब जुन उसले उत्कर्षमा पुगेको थियो, त्यो न्यायालयबाट हामीले न्याय पाएको अनुभूति भएको छ। अब हामी यसका विरुद्धमा हामी फेरि जाग्नेछौँ, जनतालाई प्रश्न पार्नेछौँ, सत्य तथ्य ल्याएर यिनीहरूलाई नाङ्गे पारेर 84मा यो हो भन्ने जनता यो हुन् र न्यायालय यो हो, न्यायालयबाट यसरी रवि लामिछानेले न्याय पाएको थियो। अब 84मा आम जनताले न्याय पाउँछन्, कसै दोधारमा पर्नुपर्ने छैन, कोही अन्यायमा पर्नुपर्ने छैन भन्ने एउटा खुसीको सन्देश हामीले प्राप्त गरेका छौँ।
लिएर आएर तपाईँको चाहिँ हिजै एकै दिनमा सबै प्रक्रिया टुङ्ग्याएर चाहिँ 10 लाख धरौटीमा रिहा गर्नु भन्यो। तर हाम्रो सभापतिलाई चाहिँ 3 महिना राखेर 65 लाख रुपियाँ धरौटीमा राख्नु भनेको चाहिँ यो राज्यले प्रतिशोध साध्यो भन्ने कुरा तपाईँ हामी सबैले छर्लङ्ग हुने गरी बुझेका छौँ। तथापि पनि अब हामी के कुरामा सचेत हुनपर्छ भने राज्यले यस्ता गलत गर्दै गयो भने हामी आम नागरिक, रासोपा समर्थक मात्रै होइन, आम नागरिकले यस्ता गलत कुराको सदैव आवाज उठाउनुपर्छ।
रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको थियो। सोही मुद्दामा लामो बहसपछि बिहिबार मात्रै थुनछेक आदेश आएको हो। यद्यपि जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिए पनि उनी तत्काल रिहा हुन सक्ने अवस्था भने छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि लामिछानेलाई प्रहरीले काठमाडौँ लैजान सक्ने सम्भावना रहेको छ। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट पोखराबाट सुमन ढुङ्गाना हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुमन, आज कास्की जिल्ला अदालतले रवि लामिछाने सहित छविलाल जोशी लगायत अन्यलाई पनि धरोटीमा रिहा गर्न भनेर आदेश दिएको छ। समग्रमा आज दिनभरिमा कास्की जिल्ला अदालतले के के फैसला गरेको छ, विस्तृतमा जानकारी गराउनुहोस् न।
खास गरी बिना यो बहुप्रतीक्षित अवस्थामा थियो यो मुद्दा सूर्यदर्शन सहकारीको र खास गरी हुन त देशभरिका थुप्रै सहकारी भनेर समस्या देखिएका छन्, तथापि अन्य सहकारीहरूलाई पाखा लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका र पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने जोडिएको हुनाले स्वर्णलक्ष्मी सहकारीको, स्वर्णलक्ष्मी माफ गर्नुहोला, काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन सहकारीको केसमा रवि लामिछानेको के हुन्छ अवस्था, उनी के पूर्वपक्षका लागि जेल जान्छन् या धरोटीमा छुट्छन् भन्ने खालका अनेकौँ अड्कलबाजी, अनेकौँ प्रचारबाजीका बीच आज ढिलो गरी यसको फैसला भयो। कार्यालय समय भन्दा निकै ढिलो गरी फैसला भयो र फैसलाले रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरोटी बुझाउन आदेश गरेको छ भने त्यसै गरी छविलाल बन्जाडे जुन छविलाल जोशीलाई पनि 88 लाख रुपियाँ, त्यसै गरी लीला पछाइलाई 36 लाख रुपियाँ, राम खनाललाई 15 लाख रुपियाँ, कृष्ण गुरुङ जो 80 वर्षका हुनुहुन्छ उहाँलाई 1 लाख रुपियाँ, नेकपा एमाले सांसद एमालेका तर्फबाट सांसद समेत बनिसकेकी मिना गुरुङलाई 5 लाख रुपियाँ र आरती गुरुङसँग 5 लाख रुपियाँ धरोटी माग गरेर आदेश गरिएको छ। र यो धरोटी बुझ्नका लागि हामीले पाएको प्राप्त जानकारी अनुसार रवि लामिछाने लगायतका उनका टोलीहरूले हामीलाई 2 देखि 3 घन्टा समय दिनुहोस्, हामी आजै नै धरोटी बुझाउँछौँ भनेर उहाँहरूले सम्मानित अदालत सामु त्यो माग गरेको र अदालतले पनि सोही अनुसार अदालतका केही कर्मचारीहरूलाई अहिले पनि अदालतभित्रै राखेको अवस्था बुझ्न सकिन्छ र अहिले पनि रवि लामिछाने लगायतका उनीहरूका टिम अदालतभित्रै रहेका छन् भने र त्यो पैसा बुझाए लगत्तै फेरि पैसा बुझाएन, धरौटी नबुझाएको अवस्थामा उनीहरूलाई जेल चलान गरिनेछ। यदि धरौटी बुझाएको अवस्थामा उनीहरूलाई रिहा गरिनेछ। यता रिहा तत्कालै अवस्थामा कास्की जिल्ला अदालतबाट रिहा धरौटी बुझाएर रिहा भइराखे पनि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीले मुद्दा सहकारीको केसमा काठमाडौँ प्रहरीले मुद्दा चलाइसकेको हुनाले काठमाडौँ प्रहरीले उनी रिहा भए लगत्तै फेरि पक्राउ गरेर भोलि बिहान नै काठमाडौँ लैजाने सूचना हामीले प्राप्त गरेका छौँ। तथापि त्यो अब उहाँहरूले धरौटी बुझाइसके पछाडिको अवस्था के रहन्छ त्यसको लागि केही घन्टा कुर्नै पर्ने हुन्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ शक्तिका रूपमा उदाएको भनेर भनिन्थ्यो, नयाँ शक्तिका रूपमा रहने भनिन्थ्यो, तर त्यही नयाँ शक्तिका रूपमा उदाएको भनिएको पार्टीको सभापति नै बारम्बार पटक पटक मुद्दा मुद्दा र विवादमा परिरहनु र यसरी अदालतले धरौटी नै फुकुवा गरिसकेको अवस्थामा यो मुद्दा टुङ्गिसकेको भने होइन। यद्यपि राजसभाका कार्यकर्ताहरू भने हामीले जित्यौँ, हाम्रो सभापतिले क्लिन चिट पाउनुभयो भनेर आज काशी जिल्ला अदालत बाहिर निकै खुसियाली साटासाट गरेको र 84का अनेकौँ अड्कलबाजीहरू गरेको हामीले पायौँ बिना।
हजुर, अब यहाँले भने जस्तै आज कास्की जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिए तापनि रवि लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी लगायत अन्य जिल्लामा पनि पक्राउ पुर्जी जारी भएका कारणले गर्दा रवि रिहाई हुने सम्भावना त छैन। यद्यपि कास्कीबाट आज नै धरोटी अबको 1-2 घन्टामै आज धरोटी बुझाएर चाहिँ उहाँ अहिले अदालतमै हुनुहुन्छ, धरोटी बुझाए पश्चात मात्र छोडिनेछ भनेर यहाँले भनिरहँदा आज नै कतिको सम्भावना छ त धरोटी बुझाएर काठमाडौँ लगिने सम्भावना चाहिँ?
होइन, हामीलाई नेपाल प्रहरीको खास स्रोतले जानकारी दिए अनुसार उहाँलाई चाहिँ भोलि बिहान चाहिँ काठमाडौँ लैजाने कुरा हामीले जानकारी अपुष्ट जानकारी पाएका छौँ। तथापि धरौटी बुझाइसकेको अवस्था भने छैन। अहिले चाहिँ रिहा भनेर अदालतले कुनै पनि शब्द, अदालतका सुरक्षादार जुन राजन खनाल हुनुहुन्थ्यो उहाँले पनि बोलेको वाक्यलाई हेर्ने हो भने रिहा भन्ने शब्द कहीँ पनि छैन। यो कुरा हामीले आम सञ्चार माध्यम मार्फत आम जानकारी जनताहरूलाई जानकारी दिलाउन आवश्यक छ, किनभने रिहा भन्ने शब्द छैन। जब धरौटी बुझाउनेछन्, धरौटी बुझाइसके पछाडि बल्ल उनी कानुनी प्रक्रिया अनुसार कास्की जिल्ला अदालतबाट भने रिहा हुनेछन्। यदि धरौटी नबुझाएको अवस्थामा भने जो जसले धरौटी बुझाउने छैनन्, कुरा रवि लामिछानेको मात्रै होइन, जो जसले अन्य व्यक्तिहरू पनि जो जसले धरौटी बुझाउने छैनन् उनीहरू सिधै कारागार चलान हुनेछ भने धरौटी बुझाउनेहरू चाहिँ कास्की जिल्लाको सूर्यदर्शन सहकारीको केसमा भने तत्कालको लागि मुद्दा नटुङ्गेलसम्मको लागि अदालतले बोलाएको अवस्थामा आउने गरी, तारिकमा आउने गरी, मुद्दामा के कस्तो कुरा बहस पर्छ त्यसमा धाउने गरी निरन्तर आरोपीकै रूपमा रिहा हुनेछन्। धरौटी बुझाएको अवस्थामा भने धरौटी नबुझाएको अवस्थामा आरोपीकै रूपमा पूर्वपक्षको लागि जेल चलान हुनेछ।
हस् सुमन, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रो टिभी जर्नलिस्ट सुमन ढुङ्गाना हुनुहुन्थ्यो। विशेष गरी आज रवि लामिछाने सहित अन्यलाई पनि कास्की जिल्ला अदालतले धरौटी बुझाएर छाड्नका लागि चाहिँ आदेश दिएको थियो। यसै विषयमा हामी कुराकानी गर्दै थियौँ। अब बाँकी न्युज। प्रतिपक्षी दलहरूले पुस पहिलो हप्तादेखि नै संसदको हिउँदे अधिवेशन माग गर्दै आएका छन्। तर पुस सकिने लाग्दा पनि सरकारले अधिवेशन बोलाउने सुरसार गरेको छैन। अधिवेशन डाक्न गरिएको ढिलाइलाई राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको प्रपञ्चको रूपमा प्रतिपक्षी दलले बुझेका छन्। यसैबीच सहकारी सम्बन्धी अध्यादेश ल्याएर सरकारले विपक्षी दलको आशंकामा थप मलजल गरिसकेको छ। एक रिपोर्ट।
विपक्षी दलहरूले बारम्बार संसद बैठक डाक्न ताकेता गरे पनि सरकारले त्यसतर्फ कुनै चासो देखाएको छैन। सहकारी सम्बन्धी अध्यादेश ल्याइसकेको सरकार फेरि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा रहेको आरोप विपक्षी दलहरूको छ। तर यो अध्यादेश ल्याउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहयात्री नेपाली काङ्ग्रेसबाट ग्रीन सिग्नल पाइसकेका छैनन्। अध्यादेश ल्याएर नेकपा यस विभाजन गरेर केही सांसद एमालेमा ल्याउने तयारी प्रधानमन्त्री ओलीले गरिरहेको बताइन्छ। तर नेकपा यस फुटाएर आउने सांसदहरू एमालेमा मिसिएपछि संसदको सबैभन्दा ठूलो दल एमाले बन्छ। यो बुझेका कारण पनि काङ्ग्रेस सभापति अध्यादेश ल्याउने विषयमा ओलीसँग सहमत हुन सकिरहेका छैनन्। काङ्ग्रेसको असहमतिकै कारण अहिले ओली रुष्ट देखिन्छन् र सत्ता साझेदार दलहरूसँगको सहमति विपरीत अभिव्यक्ति दिन थालेका छन्। उनले केही दिन अगाडि मात्रै संविधान संशोधन अब 2087मा मात्रै हुन्छ भनेर काङ्ग्रेसलाई झस्काउने काम गरे। उता काङ्ग्रेस नेताहरू पनि प्रधानमन्त्री ओली सात बुँदे सहमतिभन्दा बाहिर गइरहेको आरोप लगाइरहेका छन्। सत्ता साझेदार दुई दलबीचको यही आन्तरिक खिचातानीको मारमा पर्दा प्रतिनिधि सभाको हिउँदे अधिवेशन कहिले हुन्छ टुङ्गो छैन। तर प्रतिपक्षी दलहरू भने आफ्नो दबाब बढाउँदै लगिरहेका छन्। हालै सम्पन्न माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले पनि अधिवेशन डाक्न सरकारमाथि दबाब बढाउने निर्णय गरिसकेको छ। सरकारले संसद अधिवेशन छल्दै दल विभाजन सम्बन्धी अध्यादेश ल्याएमा राष्ट्रिय सभामा निर्णायक रहेको विपक्षी दलहरूको संख्या सत्ता पक्षमा पुग्ने डर माओवादी केन्द्रलाई छ। बिहिबार सिंहदरबारमा न्युज 24 टेलिभिजनसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद अधिवेशन सरकारले डाक्नुपर्ने र नडाकेको अवस्थामा विशेष अधिवेशन मागको प्रक्रियामा आफूहरू जाने बताए।
माने छिटोभन्दा छिटो डाक्नुपर्छ, यसलाई लम्ब्याउन हुँदैन भन्ने छ हाम्रो भनाइ। सरकारले डाकेन भने हामीले विशेष अधिवेशन बोलाउनु पर्ने हुन्छ।
रासोपाका सभापति रवि लामिछानेमाथि पनि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा छ। संसद अधिवेशन सुरु भए रासोपाले पनि भाँडभैलो मचाउने तरास सरकारमाथि छ। संसद अधिवेशन बोलाउन रासोपाले पनि दबाब दिँदै आएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि संसद अधिवेशनको माग राख्दै आएको छ।
तर साँच्चीकै देश र जनताको समस्या समाधान गर्ने, संविधानले व्यवस्था गरे अनुसारको हक अधिकारलाई सुनिश्चित गर्ने र संविधानलाई कार्यान्वयन गर्न पनि हामीले बनाउनु पर्ने कानुनहरू धेरै छन्। त्यसको लागि त हामी संसद त खोल्नुपर्ने होला, तर अहिले सरकारले सदन त्यति खोल्न चाहिरहेको देखिँदैन।
जनतालाई झुटो बोल्ने, गलत काम गर्ने, अपराध गर्ने अनि त्यो अपराधको आवाज संसदमा उठ्छ भनेर संसदै नचलाउने, संसदै नबोलाउने यो डरपोक व्यवस्था भयो। पहिलो कुरा सरकारले नखोल्नुको मुख्य कारण भनेको संसदसँग सरकार डराएर हो।
प्रतिपक्ष दलहरूको दबावका बीच हिउँदे अधिवेशन केही समयमै डाकिने सत्तापक्षको भनाइ छ। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने कुरालाई भने काङ्ग्रेस नेता दिलेन्द्र बडुले अस्वीकार गरे।
राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट असहमति रहेकै हो। त्यो असहमति रहेको कारणले त्यसमा सहमति जुट्न पाएन र त्यो अहिले थन्किएकै छ। र अब हाउस खोल्नुपर्छ, यो अध्यादेशको चर्चा धेरै गर्नु हुँदैन, अध्यादेश यो हाउस रोकेर भन्ने कुरातर्फ हामीले पनि एउटा वातावरण बनाइरहेको छौँ, नेताहरूलाई सल्लाह दिइरहेछौँ।
यता नेकपा एमालेको भने अर्को भनाइ छ। अहिले समितिहरूमा विधेयक छलफलमै रहेको बताउँदै समितिबाट विधेयक पारित भएपछि संसदमा सोझै पास हुने गरी संसद अधिवेशन बोलाइने एमालेको जिकिर छ। संसदको बर्खे अधिवेशन अन्त्य भएको 6 महिनाभित्र जुनसुकै बेला संसद अधिवेशन बोलाउने अधिकार सरकारलाई रहेको एमालेको तर्क छ।
समयका हिसाबले, अघिल्लो प्र्याक्टिसका हिसाबले केही ढिलो भएको भए तापनि हामी कामका हिसाबले चाहिँ समिति केन्द्रित भएर धारा के अरे दफावार रूपमा विधेयकहरूको छलफललाई गतिशीलताका साथ समितिहरूले काम गरिरहेको अवस्था छ। त्यसकारण पूर्ण हाउस नबसे तापनि समितिहरूका काम कारबाहीलाई तदारुकताका साथ अगाडि बढाइरहेको अवस्था भने छ।
विगतमा पुस अन्तिम साताभित्र हिउँदे अधिवेशन डाक्ने चलन थियो, तर अहिले सत्तारूढ दुई ठूला दलबीच राजनीतिक दल विभाजन सम्बन्धित अध्यादेश ल्याउने कुरामा सहमति जुट्न नसक्दा अधिवेशन पर सरेको प्रतिपक्ष दलहरूको आरोप छ। हिउँदे अधिवेशनलाई कानुन निर्माण गर्ने अधिवेशन समेत भनिने भएकाले अधिवेशन डाक्न र विधेयक अगाडि बढाउने कुरामा सत्तारूढ दलबीच नै आपसी समझदारी बनाउन जरुरी छ, नत्र जनताका आवाज मुखरित हुने संसद लामो समय बन्धक बन्दा यसले राम्रो सन्देश पक्कै जाँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय मुलुकमा अराजकता बढ्दै गएको भन्दै हरेक ठाउँमा चिन्ता व्यक्त गर्छन्। सामाजिक विद्वेष बढेको प्रधानमन्त्री ओलीले मात्र नभई मूलधारका राजनीतिक दलका नेताहरूले पनि चिन्ता व्यक्त गर्छन्। तर जनताबाट निर्वाचित भएका सांसदहरू नै अराजक बनेको बेला बेला देख्न पाइन्छ। बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूबीच झण्डै हानाहानको स्थिति बन्न पुग्यो। एक रिपोर्ट।
किन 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 विषय किन सच्याउनु? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो। तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई आरएसएसले हुट्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ। होस् गर्नुहोस्। तपाईँ बर्ता नहोस्। तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
यो हो प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक चल्दै गर्दा समितिकै सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बीचको चर्काचर्की। नेमकिपाका सांसद सुवाल संसदको मात्र होइन, संसदीय समितिको पनि कुनै बैठक छुटाउँदैनन्। संसदमा सबैभन्दा बढी प्रश्न राख्ने सांसद पनि सुवाल। नागरिकका चासोदेखि पत्रपत्रिकाले उठाएका गम्भीर सवालहरू संसदमा तेर्साइरहन्छन्। बिहिबार पनि अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा आफ्नो धारणा राख्न खोजे।
समिति सभापति यादवले वास्ता नगरेपछि सुवालले आफ्नो धारणा राख्न पाएको भन्दै सभापति यादवमाथि कडा रूपमा प्रस्तुत भए। सभापति यादवले आफूमाथि औला नउठाउन चेतावनी दिँदै कडा प्रतिवादमा उत्रिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, समिति सदस्य रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत बैठकमा सहभागी थिए। दलीय हिसाबले ठूला दलहरूका सांसदहरूलाई समय दिए पनि नेमकिपा सांसद सुवालले बैठकमा उठेका सवालहरूमा आफ्नो धारणा राख्न पाएनन्। बिहिबारको समितिको बैठकमा क्यान र नेपाल एयरलाइन्स भित्रको समस्याबारे छलफल भएको थियो। यादव र सुवाल बीचको चर्काचर्की अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई नसुधारिकन आफूले विश्राम नलिने प्रतिबद्धता जनाए।
हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
समितिले नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपायहरू अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन गरेको छ। क्यानको बारेमा पनि आगामी बैठकबाट उपसमिति बनाएर जाने सभापति यादवले बताएका छन्। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तिनै क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरेर त्यसको जानकारी समितिलाई गराउन निर्देशन पनि दिएको छ।
संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने, जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु।
नेपाल एयरलाइन्स र क्यान बीचको विकराल समस्या हल गर्नु आवश्यक छ, तर त्योभन्दा पनि बढी अराजकता सांसदहरूभित्रै देखिएको छ। जुनसुकै समस्याको पनि समाधानमा लाग्ने र सरकारलाई समेत निर्देशन दिने समितिका सदस्यहरू अराजक रूपमा प्रस्तुत नभई गम्भीरतापूर्वक छलफल बहस गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तराईका विभिन्न जिल्लामा बढ्दो शीतलहर र चिसोले जनजीवन कष्टकर बनाएको छ। लगातारको कुहिरो र अत्यधिक चिसोका कारण दैनिक गतिविधि प्रभावित भएको छ। विशेष गरी बिहान र बेलुकीको समय अत्यधिक कुहिरो लाग्ने र तापक्रम न्यून हुने गरेकाले जनजीवन थप कठिन बनेको हो। विशेष गरी विपन्न समुदायका नागरिकका साथै वृद्ध वृद्धा, बालबालिका र दीर्घरोगीहरू बढी प्रभावित छन्। एक रिपोर्ट।
हरेक वर्ष जस्तै यो वर्ष पनि तराईमा शीतलहरको कहर सुरु भइसकेको छ। शीतलहरका कारण वृद्धवृद्धा र बालबालिका बढी प्रभावित हुने गरेका छन्। त्यसो त यो वर्ष चिसोकै कारण अहिलेसम्म कसैको मृत्यु भइसकेको छैन, तर चिसोबाट बच्नेतर्फ पूर्व सावधानी अपनाइएन भने गएका वर्षहरूमा जस्तो यसपटक पनि मानिसहरूको ज्यान नजाला भन्न सकिन्न। शीतलहरले सर्वसाधारण विशेष गरी श्रमजीवी वर्गलाई बढी प्रभावित गरेको छ। खुला आकाशमुनि रात बिताउने मजदुर र सडकपेटीमा बसोबास गर्नेहरूको अवस्था चिन्ताजनक बनेको छ।
ओढ़ना पाती न बा हमरा के बाल बच्चा सब उघारे बा। देखू न, नगरपालिका से न देलक ह कोनो मंत्री उंत्री नेता उता। आय हमरा के बाल बच्चा कठुआई खाए ला न बा, ओढ़ना पाती न बा।
नहीं ओढ़ना न पाती किछो न बिछौना न उछौना है हजुर। बाल बच्चा सब कठुआइ छै जाके खाए ला आफत है, रहेला घर में साधन न है। देखो कोनो उपाय नहीं हजुर। कथी हमनी खाऊ, कथी पीऊ, कथी ओढ़ू, कोनो उपाय नहीं।
गरीब छी हमसब।
गरीब छी हमसब। देखू बाल बच्चा उघारे पुघारे एगो स्वेटर पहिनले बौआइत है, कोनो उपाय नहीं। नगरपालिका हमनी के सहयोग न करैत है, न कोनो वार्ड अध्यक्ष सहयोग करैत है, न माने जी सहयोग करैत है।
हरेक वर्ष चिसो बढ्नु र त्यसबाट नागरिक प्रभावित हुनु नियमित हो। सरकारले शीतलहरबाट प्रभावित जनतालाई सहयोग पुर्याउने प्रतिबद्धता जनाए पनि कार्यान्वयन भने भएको देखिँदैन। स्थानीय तहको न्यानो कपडा, कम्बल वितरण र दाउरा वितरण कार्यक्रम प्रचारमुखी मात्रै छ।
चिसोको अवस्थामा, यो शीतलहरको अवस्थामा बुटवल नगरपालिकाको अनुरोधमा वन समितिको साथीहरूले सहयोग गरेर अहिले चोक चोकमा हामीहरूले चाहिँ यो दाउराहरूको वितरण गरिरहेका छौँ र गरिब दुखी जनताहरूलाई त्यसको राहत मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ र आज पनि बाँटियो र भोलि पनि बाँट्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
चिसोका कारण वृद्धवृद्धा, बालबालिका र दीर्घ रोगीहरू बढी जोखिममा छन्। अस्पतालहरूमा निमोनिया, श्वास प्रश्वासका समस्या र ज्वरोका बिरामीको चाप बढिरहेको छ।
चिसोका कारण तराईका धेरै जिल्लाका विद्यालयहरू सञ्चालन हुन सकेका छैनन्। चिसो बढ्दै गएकाले खास गरी विभिन्न समुदायका लागि तत्काल प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता छ।
अब राज्यले जनताकै लागि सेवा गर्ने हो नि त, हो यसको लागि चाहिँ प्रदेश सरकार खास गरिकन अहिले स्थानीय सरकार यसमा चाहिँ अलिक बढी इन्भल्भ हुनुपर्छ भन्ने लाग्छ। हो यसलाई यही तरिकाले तपाईँको प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ सङ्घ सरकारसँग के माग गर्नुपर्छ भन्दा खास गरी मध्य प्रदेशमा यो शीतलहरको समयमा एकदमै अप्ठ्यारो अवस्थाहरू सिर्जना भइरहेको छ। यसलाई जोडेर तपाईँको हरेक वर्ष यो खालको अवस्था सिर्जना नहुने गरेर राज्यले जनस्तरबाटै चाहिँ तपाईँको त्यो समुदायलाई चाहिँ अलिकति केन्द्रित गरेर आफै सक्षम हुने तरिकाले आफै कपडा कसरी किन्न सक्छन्, आय आर्जनको कुनै कुराहरूलाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ।
पृथ्वीको सबैभन्दा चिसो ठाउँ उत्तर पूर्वी साइबेरियाको ओम्याकोन संसारको सबैभन्दा चिसो स्थानीय रूपमा बसोबास गर्ने ठाउँ हो। यहाँको तापक्रम प्राय -60 डिग्री सेल्सियस भन्दा तल झर्छ। अहिलेसम्मकै सबैभन्दा कम तापक्रम -71.2 डिग्री सेल्सियस रेकर्ड भएको छ। सन् 2023 जनवरीमा कीर्तिमान चिसोका बावजुद पनि ओम्याकोनमा सबै नागरिक सुरक्षित रहे। तर राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार नेपालको तराई क्षेत्रमा विगत 3 वर्ष यता चिसोका कारण 46 जनाको मृत्यु भएको छ। हाइपोथर्मियाका कारण रौतहट र सर्लाहीका सहित 15 जिल्लामा मृत्यु भएका छन्। तराईमा चिसो र शीतलहरको कहरले जनजीवन हरेक वर्ष अस्तव्यस्त बन्ने गरेको छ। वर्षौंदेखि विद्यमान यो समस्या निराकरणमा भने तिनै तहका सरकारले खासै चासो दिएका छैनन्। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
कुनै पनि व्यक्तिलाई मानसिक समस्या वा तनाव छ भने ऊ उदास र निराश देखिन्छ भन्ने आम सोचाइरहेको छ। तर कुनै व्यक्ति प्राय सधैँ हँसिलो र उसले दुःखका कुनै पनि भाव अनुहारमा झल्काउँदैनन् भने पनि ऊ मानसिक रोगी हुन सक्छ। चिकित्सकीय भाषामा यस्तो अवस्थालाई स्माइलिङ डिप्रेसन भनिन्छ। स्माइलिङ डिप्रेसनको समग्र पक्ष कस्तो छ त? एक रिपोर्ट।
डिप्रेसन भन्ने बित्तिकै कुनै पनि व्यक्ति उदास देखिने, कसैसँग बोल्न मन नलाग्ने, निराश भएर बस्ने अवस्थामा रहेको भन्ने बुझाइ अधिकांश मानिसमा छ। तर यो नै पूर्ण सत्य भने होइन। यस्तो पनि डिप्रेसन हुन्छ जो व्यक्ति तनावको शिकार भएर पनि निकै खुसी देखिने गर्दछ। तर वास्तवमा उक्त व्यक्ति मनबाट नै खुसी नभएर तनाव लुकाउनका लागि मुस्कुराउने गर्दछन्। यस्तो प्रकारको डिप्रेसन भएका व्यक्तिले धेरै बोलेर हाँसेर आफ्नो तनावलाई लुकाउने प्रयास गरिरहेका हुन्छन्। यस्तो किसिमको डिप्रेसनका शिकार भएका व्यक्ति भित्रभित्र पीडामा छटपटाउने र खालीपन महसुस गरिरहने मनोचिकित्सकहरू बताउँछन्। के कस्तो हुन्छ स्माइलिङ डिप्रेसनका लक्षणहरू? शारीरिक तथा मानसिक रूपमा निराशापना, उदासी तथा कम ऊर्जाको महसुस, आफूले गर्ने दैनिक गतिविधिमा आनन्द लिन नसक्नु वा कठिनाई हुनु, थकान महसुस गरिरहनु तथा चिटचिटापन, सामान्यभन्दा बढी वा कम सुत्नु, आफ्नो जीवन बेकार लाग्नु, हरेक कुरामा आफ्नो गल्ती मात्र महसुस गरिरहनु, मृत्यु वा आत्महत्याको विचार आइरहनु, बाहिरी रूपमा आफ्नो कुनै पनि मनोभावना हाँसेर वा बोलेर लुकाउन खोज्नु। कुनै पनि व्यक्ति डिप्रेसनको शिकार त्यति बेला हुन्छ जब जीवनमा हरेक आयामहरूलाई नकारात्मक दृष्टिकोणले सोच्ने गर्दछ। साथै मानसिक तनाव बढ्दै जानु र त्यसलाई व्यवस्थापन गर्न नसक्नुले पनि डिप्रेसन हुन सक्छ। चिन्ता र तनावका कारण शरीरमा एड्रेनलिन र कार्टिसोल हर्मोनको तह बढ्दै जान्छ। यसरी लगातार तनाव र चिन्ता बढ्दै जाँदा बिस्तारै डिप्रेसनमा परिणत हुने गर्दछ। साथै वंशाणुगत तथा मानिसको स्वभावका कारण पनि डिप्रेसन हुने गर्दछ।
एकदमै ठुलो यो चाहिँ लुकाउने भन्ने कुरा चाहिँ एक त यो कुरा नयाँ भयो, यसलाई बुझ्ने गाह्रो छ र हाम्रो यो जस्तो देशमा या यता एसियामा यो स्टिगमेटाइजेसन भएको छ होइन, यो सर्टन कुराहरू लुकाउने, योले समाजले के भन्ला, यो त क्योरै हुँदैन, मेन्टल हेल्थ भने मेन्टल इलनेस भनेको त पागल भयो भने त्यो केही होइन। यो मेन्टल हेल्थ भनेको फिजिकल हेल्थ जस्तै एउटा नर्मल कुरा हो, यसलाई पनि प्रिभेन्सन गर्न सकिन्छ, यो पनि क्योर गर्न सकिन्छ।
स्माइलिङ डिप्रेसन सामान्य वा परम्परागत डिप्रेसनभन्दा केही फरक किसिमको हुने बताइन्छ। यस्तो किसिमको डिप्रेसन भएका व्यक्तिलाई घर परिवार तथा साथीभाइले मात्र नभई यस्तो डिप्रेसनमा गुज्रिरहेको व्यक्तिलाई पनि आफूलाई डिप्रेसन नै भएको हो भन्ने पहिचान गर्न कठिन हुने गर्दछ। तर यस्तो किसिमको डिप्रेसन समयमा पत्ता लगाउन सकियो भने यसको उपचार सहज रूपमा गर्न सकिन्छ। यस प्रकारको डिप्रेसनको उपचारमा औषधिको प्रयोग भन्दा पनि बिरामीको विचार, व्यवहार र बानी पहिचान गरी त्यसमा परिवर्तन ल्याउने प्रयास गरिन्छ।
साथै तनाव कम गर्ने औषधिको प्रयोग, जीवनशैली परिवर्तन, चिकित्सकको परामर्श तथा घर परिवार र साथीभाइको सहयोग लिएर पनि यस्तो समस्या निदान गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
0.09 बिन्दुमा पुगेको हो। कारोबार पनि वृद्धि भएको छ। जोय ट्रफीको लाइट कपमा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई पराजित गरेको छ। मधेसलाई दोस्रो इनिङमा 94 रनमा अल आउट गर्दै पुलिसले एक इनिङ र 35 रनको जित निकालेको हो। त्रिभुवन आर्मी क्लबले बुटवलमा आयोजित Madan Bhandari Gold Cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप 2081 को उपाधि जित्न सफल भएको छ। आर्मीले नेपाल पुलिसलाई 3-2 को सेटमा पराजित गर्दै उपाधि जितेको हो। साफ च्याम्पियनसिप 2025 होम वा अवे फर्मेटमा आयोजना हुने भएको छ। आउँदो जुन 15 देखि जुलाई 25 सम्म प्रतियोगिता हुनेछ। भारतको आन्ध्र प्रदेशको तिरुपतिमा भएको भागदौडमा 6 जनाको मृत्यु भएको छ। 25 जना घाइते भएका छन्। उनीहरूको उपचार जारी छ। अमेरिकाको लस एन्जलसमा लागेको डढेलोका कारण 5 जनाको मृत्यु भएको छ। जंगल नजिकैको बस्तीमा आगो फैलिँदै गएपछि 1000 भन्दा धेरै संरचनाहरूमा क्षति पुगेको छ। हमासले गाजामा बन्धक बनाएका एक व्यक्तिको शव फेला पारेको इजरायली सेनाले जनाएको छ। बौद्ध समुदायका एक सदस्य युसुफ जियादनालाई हमासले बन्धक बनाएको थियो। र अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहको आयोजक समितिले अहिलेसम्म 17 करोड डलर बराबरको चन्दा प्राप्त गरिसकेको छ। यो आफैमा एउटा रेकर्ड हो। अमेरिकाका ठुल्ठुला व्यापारी र सेलिब्रिटीहरूले दान बापत ठुलो रकम चेक दिइरहेका छन्। जनवरी 20 मा अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण हुँदैछ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ on.
Madan Bhandari Gold Cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप 2081 को उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। बिहिबार भएको फाइनलमा आर्मीले अर्को विभागीय टिम नेपाल पुलिस क्लब विरुद्ध 3-2 को सेटमा उपाधि जितेको हो। नेपाल पुलिस क्लबले लगातार अग्रतासँगै पहिलो सेट 25-18ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट भने आर्मीले कमब्याक गरेको थियो। आर्मीले 25-18ले सेट आफ्नो पक्षमा पार्न सफल भयो। तेस्रो सेटमा पुलिस फेरि दबाव बनाउँदै 25-21ले जितेपछि खेल रोमाञ्चक बनेको थियो। चौथो सेटमा आर्मी खेलमा फर्किँदै 25-22ले जितेपछि फाइनल खेलको नतिजा फाइनल सेटबाट निकाल्नुपर्ने अवस्था आयो। निर्णायक पाँचौं सेटमा आर्मी सुरुवातदेखि नै अग्रता लिन सफल भए र अन्तत 15-7 को स्कोरमा जित निकाल्दै उपाधि पनि जित्न सफल भएको हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राजसभा सभापति रवि लामिछानेलाई 65 लाख धरोटीमा छाड्न अदालतको आदेश। छविलाल जोशीलाई 88 लाख धरोटीमा।
छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख।
पुस सकिने लाग्दा पनि संसद अधिवेशन सुरु हुन सकेन। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको प्रपञ्च रहेको विपक्षीको आरोप। विशेष अधिवेशन मागको प्रक्रियामा जाने चेतावनी।
संसदै नबोलाउने यो डरपोक व्यवस्था भयो। पहिलो कुरा सरकारले नखोल्नुको मुख्य कारण भनेको संसदसँग सरकार।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूबीच चर्काचर्की। समिति सभापति राजकिशोर यादव र नेमकिपा सांसद सुवाल बीचको झगडाले सांसद भित्रकै अराजकता उजागर।
तपाईँ बर्ता नहोस्, तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
तराईका जिल्लामा बढ्दो शीतलहर र चिसोले जनजीवन कष्टकर बन्दै विपन्न समुदायका नागरिकका साथै वृद्ध वृद्धा, बालबालिका र दीर्घरोगीहरू बढी प्रभावित। चिसोका कारण अस्पतालहरूमा बिरामीको चाप बढ्यो।
जनस्तरबाटै चाहिँ तपाईँको त्यो समुदायलाई चाहिँ अलिकति केन्द्रित गरेर आफै सक्षम हुने तरिकाले आफै कपडा कसरी किन्न सक्छन्।
र त्रिभुवन आर्मी क्लबले जित्यो Madan Bhandari Gold Cup Indo Nepal running set पुरुष भलिबल च्याम्पियनसिपको उपाधि। नेपाल पुलिस 3-2 को सेटमा पराजित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।